हुने भएको छ। जापान, कोरिया, भारत लगायतका विभिन्न देशका उत्पादक कम्पनीहरूले एक्स्पोमा प्रत्यक्ष रूपमा सहभागिता जनाउनेछन्। एक्स्पोमा कुल 100वटा स्टलहरू हुनेछन्, जसमा 13 ठुला र 87वटा साना स्टलहरू हुनेछन्। प्रदर्शनी स्थलमा कार्यशाला गोष्ठी, अन्तर्क्रिया, फोटो सेसन तथा विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरूको आयोजना गरिनेछ। प्रदर्शनी स्थलमा फुड स्टलको समेत व्यवस्था गरिएको छ। प्रिन्टिङतर्फ अफसेट प्रेस, फ्लेक्स प्रिन्ट, फोटोग्राफीतर्फ क्यामेरा उत्पादक कम्पनीहरू, फोटो पेपर उत्पादक कम्पनीहरू, फोटो प्रिन्टका विभिन्न मेसिन उत्पादक कम्पनीहरू, मोबाइल, ल्यापटप, कम्प्युटर, वित्तीयतर्फ बैंक तथा बिमा कम्पनीहरू, फोटोग्राफी तथा फोटो पत्रकारिता सम्बन्धी कलेजहरू, इन्स्टिट्युटहरू, प्रकाशन गृह लगायतको सहभागिता रहनेछन्। यस एक्स्पोको मुख्य उद्देश्य सबै प्रिन्टिङ तथा फोटोग्राफी क्षेत्रलाई समेट्ने प्रयास नै हो। उदाहरणस्वरूप हाल हामीले प्रयास गरे अनुसार औद्योगिक printer, commercial printer, printing press र क्यामेरा तथा फोटोग्राफीसँग सम्बन्धित सबै क्षेत्रलाई एक्स्पोमा समेट्ने प्रयास गरेका छौँ। अन्त्यमा यस राष्ट्रिय फोटो पत्रकार समूह एनएफपीजे प्रिन्टिङ तथा फोटोग्राफीसँग सम्बन्धित सबै महानुभावहरूलाई यस अवसरको भरपुर सहयोग गर्नुहुन आग्रह गर्दछ, सदुपयोग गर्नुहुन आग्रह गर्दछ। विभिन्न सञ्चार माध्यममा आबद्ध रहनुभएका सञ्चारकर्मीहरूले यस एक्स्पोको प्रत्यक्ष अवलोकन गरी समाचार सङ्कलन तथा सम्प्रेषण गरी मेलालाई भव्य रूपमा सफल पार्न महत्त्वपूर्ण सहयोग गरिदिनु हुन हार्दिक आग्रह गर्दछौँ। यसको वेबसाइट printingandphotographyexpo.com र nfpj.org एनपीमा पनि लिङ्क छ र oneofnepal.comमा पनि लिङ्क छ। हरि रेग्मी, संयोजक, प्रिन्टिङ एन्ड फोटोग्राफी एक्स्पो। हस्, धन्यवाद।
धन्यवाद।
पढेर सुनाइसकेका छौँ र यो बिचमा हामी अन्य कार्यक्रमहरू गर्दैछौँ र यसै गरी सादाओ होसी सिइओ सिनेमेसी कम्पनी जापानका सिइओलाई म आफ्नो।
Nice to meet you, everyone. My name is Sadao Yoshi, visit from Japan. And my company name is Shinmei Corporation. I'm sorry I can speak English a little and cannot speak Nepali because from now speak Japanese. Thank you. 本日は私どもの会社のためにお忙しい中、たくさんの方がおいでいただきましてありがとうございました。
आफ्नो व्यस्तताको बावजुद पनि यहाँ प्रेस विज्ञप्तिमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु।
それでは私どもの会社の歴史について簡単にご説明させていただきます。
उहाँको कम्पनी सिनमे कम्पनी लिमिटेड कसरी फर्मेसन भएको थियो त्यसको बारेमा छोटो रूपमा छोटो विज्ञप्ति हो प्रस्तुत गर्न चाहनुहुन्छ।
私どもの会社は、1964年に私21歳の時に会社を立ち上げました。
सन् 1964 जब उहाँ जम्मा 21 सालको हुनुहुन्थ्यो, एउटा ठुलो सपना बोकेर सिनमे कम्पनी लिमिटेड स्थापना गर्नुभएको थियो।
当初は、事務所で使うコピーマシーン、ファクシミリなどのメンテナンスを、の仕事をしておりました。
सर्वप्रथम अफिसमा युज गर्ने हाम्रो मेसिनहरू प्रोडक्सन स्टार्ट गर्नुभयो। त्यसपछि स्लोली उहाँले अफिसियल मात्र नभइकन औद्योगिक क्षेत्रलाई टार्गेट गरेर नयाँ machine product TTO thermal transfer over printing जुन हिटबाट युज हुन्छ उहाँले त्यसको प्रोडक्सन स्टार्ट गर्नुभयो।
一応会社として自分の会社のブランドの商品を開発に心がけて、いろいろな機械を開発してまいりました。
अहिलेसम्म जब स्थापना भएदेखि झन्डै 50वटा डिफ्रेन्ट टाइप्सको मेसिनहरू हाम्रो कम्पनीले बजारमा पेस गरेको छ।
で、開発する場合の、コンセプトとして、世の中にないもの、またはあっても、イメージを一新するようなものを開発することを心がけました。
अब नयाँ नयाँ मेसिन उत्पादन गर्ने क्रममा संसारमा अरू देशसँग नभएको मेसिनहरू पनि हाम्रो कम्पनीसँग मात्र भएको मेसिनहरू थुप्रै छन्। अब नेपालमा पनि त्यसको युज गर्न चाहनुहुन्छ उहाँले।
で、いくつかの開発商品があるんですけれども、日本では私どもの商品ほとんどの機械が、大体90%以上のシェアを持っている商品をいくつか持ってます。
जुन अहिले हाम्रो कम्पनीको मेसिनहरू छ त्यो सबै जापानको म्याक्सिमम् ठुल्ठुलो कम्पनीमा 90% सेयर मार्केट होल्डिङ गरेको छ। त्यही भएर जापानमा युज हुने मेसिनहरू इन्टरनेसनल्ली अहिले हामीले ग्रो अप गरिरहेको छौँ।
ということで、今世界を見たときに、マーケットは日本の70倍もあるマーケットなんで、そこで、PR しても私どもの機械は、商売になると思って世界に出ました。
अब जापानको मार्केट हेरिकन वर्ल्डको मार्केट जापानभन्दा 70 टाइम्स बिगर छ। त्यसको लागि इन्टरनेसनल्ली अहिले हाम्रो कम्पनी लागिरहेको छ।
おかげさまで現在、海外20カ国ぐらいのエージェントができました。
अब अहिले उहाँको कामले गर्दाखेरि, कम्पनीको नयाँ प्रडक्टले गर्दाखेरि इन्टरनेसनल्ली हाम्रो झन्डै 25वटा कन्ट्रीमा एजेन्ट स्थापना भइसकेको छ।
ネパールにおいてもヘビーヘルプさんという素晴らしいエージェントができましたんで、もう本当に期待しております。
नेपालको लागि हामीले ह्याप्पी हेल्प लिङ्क प्राइभेट लिमिटेडलाई विश्वास गरेर उहाँहरू मार्फत नेपालको मार्केट जाँदैछौँ। आशा छ हामीले नेपालमा पनि धेरै राम्रोसँग यसको युज गर्न सक्छौँ।
काम गर्दै आइरहेको छ, सर्वविदितै छ। र साथसाथै फोटोग्राफी सेक्टरमा काम गरेको नियर अबाउट 10 वर्षभन्दा बढी भइसक्यो। र हामीले फोटोग्राफी सेक्टरमा काम गर्दा गर्दै फोटोग्राफी प्लस प्रिन्टिङ भनेको एक आपसमा रिलेटेड चिज भयो र यसको साथसाथै हामीले फोटोग्राफी प्रिन्टिङ प्रडक्टहरू धेरै नेपालमै बिक्री वितरण गर्दै आइरहेका छौँ। र हामीले चाहिँ बिक्री वितरण गर्दै आइरहेको फोटोग्राफी प्रडक्टहरूमा मित्सुबिसी थर्मल प्रिन्टर र कोडाक थर्मल प्रिन्टर हो। यसको साथसाथै अहिले हामीले चाहिँ यो प्रिन्टिङ सम्बन्धी प्रडक्टहरू हामीले चाहिँ बेच्दै आइरहेका छौँ। र थर्मलकै रिलेटेड चिजहरू पनि यो जुन अहिले चाहिँ औद्योगिक क्षेत्रको लागि भनेर यो थर्मल जुन टिटिओ छ, यो अहिले हामी नेपालको बजारमा चाहिँ लन्च गर्दैछौँ। साथसाथै यो हाम्रो चाहिँ सिजी ग्रुप वाइवाईमा यसको चाहिँ काम चाहिँ सुरु भइसकेको छ, यो मेसिनबाट काम सुरु भइसकेको छ। र हामीले चाहिँ यो अब हेभी हेल्पिङले यो प्रिन्टिङ सम्बन्धी कामहरू गर्दा गर्दै यो औद्योगिक क्षेत्रमा खास गरी औद्योगिक क्षेत्रको लागि भनेर जुन सानो घरेलु तथा औद्योगिक क्षेत्रको दुवैको लागि युजमा आउने यो थर्मल टिटिओ, यसको हामीले चाहिँ अब औपचारिक रूपमा चाहिँ यो लन्चिङ त भइ नै सक्यो। र साथसाथै हामीले यो नेपाल प्रिन्टिङ फोटोग्राफी प्रिन्टिङ एण्ड फोटोग्राफी एक्स्पोमा यो डिसेम्बर 19, 20, 21 पनि यो हाम्रो सिम्माई कम्पनीले यो एक्सपोमा चाहिँ भाग लिनेछ। र यति भन्दै अब हेभी हेल्पिङले किन त भनेको हामी फोटोग्राफी सेक्टरमा चाहिँ काम सुरु गर्दै आएको धेरै वर्ष यो सबै साथीभाइहरूमा सर्वविदितै छ। र साथसाथै यो फोटोग्राफी सेक्टरलाई नै केही गरौँ र सबैको सहभागिताबाट केही राम्रो होस् भन्ने हामीले चाहिँ सोचका साथै नेपालमा पहिलोपल्ट प्रिन्टिङ एण्ड फोटोग्राफी एक्स्पो सुरु गर्न जाँदैछौँ। यसको लागि तपाईँहरू सबैको चाहिँ सहयोगको आशा गर्दै यति सानो कुरा गर्दै मेरो आफ्नो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
टेक्नोलोजीमा कतिको स्ट्रङ छौँ र यो एक्जिबिसन।
हस्, प्रश्नको लागि धन्यवाद। हाम्रो यो अहिले नेपालमा यो फोटोग्राफीको, विशेष गरी फोटोग्राफीको र हामी त फोटो पत्रकारिता सम्बन्धी संस्था भयो, हामी राष्ट्रिय फोटो पत्रकार समूह भएर यो क्षेत्रमा चाहिँ धेरै नै यहाँहरू सबै सञ्चारकर्मी हुनुहुन्छ, यहाँहरूलाई त महसुस भएकै कुरा हो। त्यो भएर हामीले चाहिँ यो क्षेत्रलाई एकदमै एक्टिभ बनाउन चाहन्छौँ यसमा चाहिँ। त्यसैले अब प्रिन्टिङ र फोटोग्राफी दुवै एक आपसमा सम्बन्धित यो विषय भएको भएर हामीले चाहिँ यसको यो दुवैलाई हामीले एकै ठाउँमा यसको चाहिँ प्रदर्शनी गर्दाखेरि यसले चाहिँ नेपालको बजारमा फोटो पत्रकारितामै फोटोग्राफीमै चाहिँ एकदमै राम्रो एउटा माहौल ल्याउने हामीले चाहिँ महसुस गरेर चाहिँ हामीले यो एउटा नेपालमै पहिलोपटक यो अन्तर्राष्ट्रिय स्तरको हामीले काठमाडौँमा 4 दिनको यो प्रिन्टिङ एन्ड फोटोग्राफी एक्स्पो हामीले गर्न लागेको हो। र यसले चाहिँ यो क्षेत्रलाई निश्चय रूपमा पनि एकदमै क्रियाशील बनाउँछ अथवा यसलाई भनौँ न यो जुन यो सम्बन्धी व्यापार छ, व्यापारलाई चाहिँ एकदमै एक्टिभ बनाउँछ भन्ने चाहिँ हाम्रो प्रमुख उद्देश्य छ।